तपाईँले?
सबैभन्दा पहिला त 18 घन्टाको लोड सेडिङ अन्त्य गर्ने उज्यालो नेपालका सम्भाग कुलमान घिसिङले जो घाटामा गएको विद्युत प्राधिकरणलाई 88 अर्ब सङ्कलन गरेर घाटापूर्ति गर्दै 82 अर्ब सङ्कलन गरेर 11-12 अर्ब कति चाहिँ नाफा कमाउन सफल भए भन्ने खालको चाहिँ जुन पत्रकार सम्मेलनद्वारा कुलमान घिसिङ आफैले बोल्नु।
हो पिता हो। हो हो भयो। जुन आज 6 महिनाको आजको विवरण नै देखाएका छन् उनले, 70 अर्ब कमाइ भयो, त्यसमा बचौट 11 अर्ब।
हजुर हजुर हजुर।
हेर्नुहोस् त, यति राम्रो काम गर्ने व्यक्तिलाई किन लखट्या?
सबैभन्दा पहिला कुलमानलाई राखिरहने हो भने जसजति कुलमानले मात्रै पाए काम हामीले पाएनौँ भन्ने भयो।
हजुर।
नाम चाहिने नाम पाउँछन्, नाफा त कमाउने नै होइन नि।
अनि के कुलमानलाई हटाए चाहिँ तिनीहरूले फेरि 11 अर्ब चाहिँ नाफा कमा गर्न सक्छन् उनीहरूले?
हिजो कुलमान आउनुभन्दा अगाडि प्रत्येक राजनीतिक दलका घरमा विद्युत प्राधिकरणको गाडी चल्थ्यो, नेताका घरमा विद्युत प्राधिकरणले गाडी उपहार दिन्थ्यो।
चल्थ्यो। हो
त्यसरी नियुक्ति भएका अरू नेताहरूलाई बाइपास गर्दै, कर्मचारीहरूलाई बाइपास गर्दै नेताको चाकरी गर्न छोड्ने कुलमानलाई नहटाउँदाखेरि उनीहरूले सुख सुविधा उपभोग गर्न पाएनन्।
हजुर। पाएनन्।
त्यहाँबाट नितान्त पाउनुपर्ने बेनिफिट पाउन नसक्नुको कारण कुलमान असफल बनाइयो भने अर्को पात्रलाई खडा गर्न पाइयो भने त्यो बेनिफिट लिन पाइन्छ भन्ने एउटा आधार हो। त्यसका लागि कुलमानलाई पुच्छर निमोठेको निमोठे गरेका छन्। जो कुलमान चाहिँ म विकास प्रेमी हुँ, म विकास नाच्दै छैन, म प्राधिकरणलाई चाहिँ उमोलाउँदैछु, म उधोलाउँदै छैन, मैले प्राधिकरणबाट नाफा कमाएको छु, घाटा दिनु परेको छैन र आम नागरिकले उज्यालोमा बस्न पाएका छन्, म अन्धकारबाट चाहिँ मुक्त गराउने चाहिँ पात्र हुँ भनेर बोलिरहेका छन्।
हो पाएका छन्।
त्यति हुँदा पनि केही पात्रहरू के गर्दैछन् त भन्दा विभिन्न बहानामा विभिन्न एजेन्डा तेर्स्याएर कुलमानलाई कसरी असफल बनाउन सकिन्छ, कसरी हटाउन सकिन्छ र हाम्रा मान्छे नियुक्ति गर्नु छ, त्यहाँ राम्रा मान्छे चाहिँदैन भन्ने जुन अभिव्यक्ति र जुन अभिप्रायले यो काम भइरहेको छ, नितान्त नागरिकसँग जोडिएको प्रत्यक्ष दैनिकी माथि चाहिँ आँच आउने खेलको चाहिँ नि सुरुवात कसले गर्दैछ भन्दा अहिलेको सरकारले गर्छ।
हजुर। हो हजुर। हजुर। जुन अहिलेका ऊर्जा मन्त्री दीपक खड्काले 24 घन्टे अल्टिमेट जुन स्पष्टीकरण सोध्नुभयो, जुन उहाँ भारत जाने तयारीमा हुनुहुन्थ्यो, भारत जाने जुन स्वीकृति नै दिएन र उहाँले भन्दै हुनुहुन्छ मलाई स्पष्टीकरण सोध्नकै लागि भए पनि भारत जाने जुन स्वीकृति दिएन भन्ने कुरा जुन आरोप लगाइरहनु भएको छ, यो किन रोकिँदैछ?
हजुर
बालेन के अरे सरी कुलमान घिसिङलाई उज्यालोका पिता भनेर त नेपाली जनताले स्वीकारिरहेछन् भने यी ऊर्जा मन्त्रीलाई किन अप्ठ्यारो पारे?
सबैभन्दा पहिला काङ्ग्रेस र एमालेको अहिलेको सरकारले गर्दै गरेका दुई चारवटा कामहरू तपाईँहरू एकदम नजिकबाट निहाल्नुहोला।
हो
पहिला त हरेक कामको सुरुवातमा जहाँनिर काम सुरु हुन्छ त्यहाँनिर एकदम विखण्डन ल्याउने गरी र जहाँ चाहिँ विवादित हुने गरी र नागरिकलाई बजारमा जुदाउनको लागि एउटा खेल खेल्दैछ।
हो हो हजुर।
त्यो कुरो तपाईँले एकदम प्रष्टसँग बुझ्नुहोला। र यसको चाहिँ कारण के हो भन्दा कि त अहिलेको राज्य सत्ता सञ्चालकले यो व्यवस्था चाहिरहेका छैनन्, कि त यो राज्य सञ्चालकले तानाशाह लाद्न खोज्दैछ। त्यो पहिला क्लियर त्यहाँनिर हुन जरुर छ। यस कारणले कि हेर्नुहोस्, विद्युत प्राधिकरण राम्रो छ, राम्रो काम भइरहेछ, त्यहाँ कुलमान हटाउने काम भइरहेछ।
भइरहेछ।
महानगरपालिकामा बालेनले राम्रा एजेन्डा लिएर राम्रा काम गर्दैछन्, त्यहाँ अहिले एउटा कर्मचारी नपठाएर, एउटा कर्मचारी नभएर 2-3 महिनादेखि कर्मचारीले तलब पाएको छैन भन्ने एउटा चाहिँ जनगुनासो आइरहेछ।
हो जुन हेर्नुहोस् त, जुन कुलमान घिसिङ उज्यालोको पिता बन्ने, घाटामा गएको विद्युतलाई प्राधिकरणलाई उकास्ने, यता उद्योगीहरूले 22 अर्ब रकम तिर्नुपर्ने छ, अदालतले भन्छ होइन त्यो 22 अर्ब उठाउ भन्छ होइन।
हजुर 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 हजुर।
यी राजनीतिक नेताहरू चाहिँ घर घर चाड्दै हिँड्नु यी व्यापारीहरूले र बक्यौता तिर्न नआउनुको कारण के होला?
लुटेर खान,
सिधा भाषा त्यही हो, लुटेरै खान हो।
एउटा सुन, लुटेर खान। एउटा कुरो के हो भने नि, सिमेन्ट कारखानाले विद्युत प्रयोग गर्यो, तपाईँले उधारो सिमेन्ट ल्याउनु भएको छ?
गर्यो
कसैले सिमेन्ट उधारो ल्याएर चाहिँ नि घर बनाउन पाउँछ?
पाउँदैन।
पैसा नतिरिकन सिमेन्ट बिक्री भएछ। त्यस कारणले त्यो सिमेन्ट फ्याक्ट्रीले पैसा तिर्दैन भने के कारणले तिर्दैन भनेर त्यहाँ कसैले त्यहाँ चासो दिन्छ?
हो
यस कारणले दिँदैन, यस कारणले तिर्दैन। नेताहरूले चुनाव लड्नको लागि त्यहाँबाट चन्दा लिएका छन्। कुलमान एकचोटि हटाइएर पनि फेरि बहाली भएका।
हो। अब यो सरकार हजुर
त्यस कारणले एमाले र काङ्ग्रेसलाई चाहिँ कुलमान हटाएपछि मात्रै उनीहरूका आफ्ना मान्छे नियुक्ति गर्न पाइन्छ।
हजुर
हाम्रा मान्छे चाहिया हो, राम्रा मान्छे चाहिया होइन। त्यस कारणले कुलमानमाथि सरकारका नेतृत्व पङ्क्ति, विशेष गरी काङ्ग्रेसका
यो आफ्ना मान्छे राख्नको लागि, नियुक्ति गर्नको लागि नै गरिएको यो चलखेल हो त कि यो जनता पक्ष जनतामुखी छ?
दीपक खड्का लाई परेका हुन्। एकदम ढुक्क छ। सुन्नुहोस्, जनता यहाँ जनता किन चाहियो? यहाँ जनतालाई न्याय कसले दिने?
हेर्नुहोस् त, एउटा सर्वसाधारणले विद्युतको बिल तिरेन भने 5 देखि 25% जरिवाना हानिन्छ।
1600
तर यी हेर्नुहोस् त,
त्यति, त्यो त 25% पाँचै छैन, 5को कुरो थियो, 5 होइन 25 हो। महिना जा 25,000 सुरु भयो।
हेर्नुहोस् त, तर यी
एउटा कुरो के हो भने सबैभन्दा पहिला हाम्रो घरमा 5,000 कट्यो भने लाइन कटिन्छ, 5,000 कट्यो भने लाइन पाइँदैन।
काटिन्छ
तर करोडौँ करोड अर्बौँ रुपियाँ चाहिँ नि डुब्दाखेरि लाइन कटिँदैन, लाइन काट्न पाइँदैन।
अर्बौँ रुपियाँ।
कसले उर्दी जारी गर्छ?
प्रधानमन्त्री केपी शर्माजी।
राजनीतिक दलका नेताहरू र विशेष गरी अहिले राष्ट्र प्रमुख आफै लागेर, एउटा कार्यकारी प्रमुख भने त अधिकार सम्पन्न व्यक्ति नै लाइन काट्न पाइँदैन खबरदार भन्नुहुन्छ।
हो हो हो।
यो कहाँसम्म जिम्मेवार प्रश्न हो र कहाँसम्म चाहिँ नि जिम्मेवार तर्क हो?
कतिले भन्दैछन् यो सरकार व्यापारीको कब्जामा छन् भन्छन्, के साँच्चै हो कि क्या?
अहिलेको अवस्थामा सरसर्ती हेर्दाखेरि सुन आउँछ, उनीहरूकै मान्छे आउँछन्,
हो
बाहिरबाट दुई नम्बरी सामान आउँछ, उनीहरूकै मान्छे जोडिन्छन्।
जोडिन्छन्,
यहाँ उद्योग धन्दा धराशायी बनाएको देखाइन्छ, उनीहरूकै मान्छे जोडिन्छन्।
देखाइन्छ। हो
भाटभटेनीले व्यापार गर्यो, उसले सामान बेच्यो, कमाउने ऊ रासो छली ठगी गरेर चाहिँ नि मिना गर्नुपर्ने कसलाई भने भाटभटेनीलाई।
हो।
कसले गरिदिनु पर्ने? सरकारले।
अहिले त सबैभन्दा देशको सबैभन्दा ठुलो पार्टी, एकदमै धनी पार्टी एमाले भएको छ, बुझ्नु भएको छ कि छैन?
यसो पार्टी धनी हुनेसँग हामीलाई त्यसको कुनै आपत छैन, जनता त्यसका त्यो पार्टीमा धेरै हुनेसँग हामीलाई आपत छैन। कसैले आफ्नो पार्टी बलियो बनाउँछ, कसैले आफ्नो पार्टीलाई राम्रो बनाउँछ, त्यो उसको कुरो भई। हामी त समग्र त्यहाँ
तर देशमा सुशासन बलियो बनाउनेतिर किन लाग्दैन सरकार?
सबैभन्दा हामीले के कुरालाई बुझ्नुपर्छ, के कुरालाई ध्यान दिनुपर्छ भने आम नागरिकलाई जोगाउनको लागि र आम नागरिकलाई न्याय दिनको लागि सुशासन प्रशासन राम्रो नियम कानुनलाई चाहिँ पालना गर्ने सिस्टमको चाहिँ विकास गरिदिनु पर्थ्यो यो सरकारले।
हो हो हो
किनकि यो सरकार दोस्रो चरणको सरकार हो नि।
हो
यो सरकारले विधि र पद्धतिमा रहेर राम्रै कानुन बनाउनु पर्थ्यो।
हो।
जो काम गर्न सकेन, जो काम गर्न चाहेन, यसको खास उद्देश्य के हो त भन्दा समग्रमा आम नागरिकले न्यायको जुन आशा गरेका थिए, विकासको जुन अपेक्षा गरेका थिए, सुशासनको जुन सोच लिएका थिए, यी सबै कुरा के भयो त भन्दा नितान्त यो मिथ्या भयो।
अब
हामीले लोकतन्त्र ल्याउँदै गर्दा हामी के बुझेका थियौँ भने आम नागरिकसँग कानुन पुग्ला, आम नागरिकले न्याय पाउलान्, आम नागरिकले सुशासनको प्रत्याभूति गर्न पाउलान् र हामी विधिको शासनभित्र रमाउन पाउला भन्ने आशा गरेका थियौँ।
जुन हजुर हो हो
त्यो चाहिँ नितान्त अहिलेको सरकार, अघिल्लो सरकार पटक पटक गरेर सिद्धियो, अहिलेको सरकार मात्र 7 महिना भयो रवि लामिछानेको पछाडि लागेर सिद्धियो।
हो समय बितायो होइन, जुन
यत्रो महिना सुन्नुहोस्, यत्रो महिनासम्म यो सरकारले गरेका नयाँ देश निर्माणमा चाहिँ नितान्त वर्षौँसम्म जाने कुनै एउटा एजेन्डा देखाउनुहुन्छ तपाईँ मलाई?
छैन
कुनै चिज छ त्यस्तो भन्न सक्नुहुन्छ?
छैन।
छैन। किन छैन भन्दा यहाँ सुशासन र प्रशासनको कुरो छैन। यहाँ विकृति र विसङ्गतिलाई प्रोत्साहन गर्दै अथवा गैर जिम्मेवार तरिकाले चाहिँ नि प्रस्तुतिकरण गर्दै आम नागरिकलाई अन्याय गर्दै गर्ने चाहिँ चलन छ। त्यो चाहिँ जुन काम गरिएको छ नितान्त गैर जिम्मेवार छ र गैर जिम्मेवार ढङ्गले गरिएको छ।
अब के त यो सरकारले यसरी नै बक्यौता रकम नउठाउँदै जाने, प्राधिकरणमा नाफामूलक काम गर्ने व्यक्तिलाई लखर्दै जाने हो भने यदि भोलिका दिनमा विद्युत प्राधिकरण घाटामा गएर डुब्यो भने यसको जिम्मेवारी कसले?
त्यति मात्रै होइन, अहिले त दैनिक या त मासिक 6-8 अर्ब 10 अर्ब चाहिँ नि मासिक खर्च हुन्छ भनेर चाहिँ भनिया सुनेको थिएँ मैले।
यो अवस्था हो
6-8 अर्ब 10 अर्ब भने जोक छ।
छैन।
त्यति खर्च कन्ट्रोल गर्न सकेन भने र त्यो कमाएर त्यो तिर्न सकेन भने धेरै पर्दैन, 6 महिना मात्रै घाटामा गइदियो भने त्यसको भागीदार को?
प्रश्न त्यहाँ पनि छ।
देश त हाम्रो टाट पल्टिने हो नि त, दुःख त आम नागरिकले पाउने हो नि त।
हो, आम नागरिकले पाउने।
बस त्यस कारणले कम्तीमा पनि हामीले सत्य र यथार्थलाई चित्रण गर्दै सही कुरा बोल्न डराउनु पनि भएन, सही कुरा भन्न डराउनु पनि भएन कि कुलमान घिसिङ रहउन् या जाउन् होइन, कुलमान घिसिङ जस्ता पात्र अर्को कोही पनि हुनुपर्थ्यो, हुनुपर्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
कुलमान राम्रो काम गर्नु पर्यो, कुलमानै हुनुपर्छ भन्ने छैन।
होइन, अहिले त कुलमानको समयावधि भित्र त कुलमानै हुनुपर्छ नि।
आयो कुलमानलाई त तपाईँलाई किन नहटाउने भनेर स्पष्टीकरण सोधिसक्यो।
त्यस
तर प्राधिकरणका एमडी कुलमान घिसिङले के भन्नुभएको छ?
हजुर,
ऊर्जा मन्त्रालयले मलाई स्पष्टीकरण सोध्ने अनुमति छैन, मन्त्री परिषदबाट 4 वर्षको लागि म नियुक्ति भएको मन्त्री परिषदले सोधोस् न स्पष्टीकरण सोध्ने हो भने चाहिँ ऊर्जा मन्त्रालय मलाई दीपक खड्काले सोध्ने होइन, दीपक खड्काले मलाई धम्क्याउने होइन भनेर जवाब दिनुभयो।
त्यो यो सवालमा चाहिँ मन्त्री परिषदले जुन निर्णय गर्छ, मन्त्री परिषद भने त्यो यो संस्थाको लागि या त त्यो मन्त्रालयभित्रका माताहतका संस्थाको
अहिले त कुलमानको केसमा कुलमानलाई हटाउने केसमा सत्ता पक्षकैले नगर, कुलमानलाई नचलाऊ भन्न थालिसके।
हो। म त्यही कुरामा क्लियर गर्दैछु। यो विषय उठान हुँदाखेरि जो उसको माताहतको मन्त्रालयले क्रिया प्रतिक्रियाको चाहिँ सबै कुराका चाहिँ जस अबजस त्यसले लिनुपर्छ भने राष्ट्रिय इस्यु उठिसक्यो भने त्यो कुरोलाई केन्द्रीय जुन सङ्घीय मन्त्रालयले सङ्घीय माताहतले नै त्यसको निराकरण गर्नुपर्ने भएको कारणले प्रधानमन्त्रीको चाहिँ मन्त्री परिषदले निर्णय गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हो, तर यो सरकार झन्डै 2/3 सरकार छ, 6-7 महिनासम्म नियमित चलिरहेछ।
हजुर हजुर,
यो सरकार देश र जनताको मुद्दाहरू उठाउनु पर्ने, तर यो सरकार के भयो भन्दाखेरि बालेन केन्द्रित, कुलमान केन्द्रित, रवि केन्द्रित, किन यतातिर लाग्यो?
सबैभन्दा तपाईँले अहिले उठाउनु भएको कुरोसँग सबैभन्दा नजिक भएर जोडिनुपर्ने कुरा र सबै आम नागरिकसँग पुग्नुपर्ने कुरा के हो भने बालेन, रवि र कुलमान भन्ने भन्दा पनि जो 35 वर्ष देश चलायमान गर्ने राज्य सञ्चालकले आम नागरिकको न्याय र आम नागरिकको जीवनस्तर माथि उठाउने खालका र दीर्घ भिजन भएका एजेन्डाहरू केही पनि आएनन्।
आएनन्।
नआइसकेपछि नागरिक असन्तुष्ट हुनु, नागरिक चाहिँ त्यसमा चाहिँ चिन्तित हुनु, नागरिकले फरक मत राख्नु, अहिले दैनिकी के कारणले त्यो अवस्था आयो भन्ने सवालमा सबैभन्दा पहिला दैनिकी एयरपोर्टबाट विदेशिनी युवा युवती र जो विद्यार्थी बाहिरिँदैछन् नि, यो देश जहाँ चाहिँ खाली हुँदैछ नि, कुनै दिन यो देश यस्तो भइसक्यो वृद्धाश्रम मात्र।
युवाहरू हो बाहिर राखेका छन्, हुँदैछ।
यो देशमा को हुनेछ त भन्दा बुढा बुढी र साह्रै साना बच्चा, साह्रै साना बच्चा पनि त्यो नितान्त केही समय मात्रै, किनकि श्रीमान श्रीमती नि
राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले त राष्ट्रिय सभालाई भनिसक्नुभयो वृद्धाश्रम, अब नेपालै वृद्धाश्रम हुन थाल्यो।
होइन, ज्ञानेन्द्र शाहीले भन्नुभयो भन्नु भएन भन्ने भन्दा पनि तपाईँ हामीले नै भन्ने कुरा चाहिँ के क्लियर भइसक्यो भने
अब त तपाईँले भन्नुभयो नेपालै, तपाईँले त भन्नुभयो नेपालै वृद्धाश्रम बन्न थाल्यो।
भइसक्यो भन्न थाल्यो होइन, बनिसक्यो। तपाईँ हरेकका घरमा गएर हेर्नुहोस्, आमा र बाउ मात्रै छन्।
हो
कुनै हस्पिटलमा गएर नितान्त बुढाबुढी हस्पिटलको बेडमा बसेका ठाउँमा यहाँ आफ्नै छोराछोरी नभएका बुवा आमा को हुनुहुन्छ भनेर सोध्नुहोस्, कुनै न कुनै हस्पिटलबाट एकजना दुईजना तिनजना भेट्नुहुन्छ तपाईँले
हो हो
कुनै पनि हस्पिटलमा। के भनेपछि त्यो तिनजना आमा बुवाको छोराछोरी कहाँ छन्, छोरा बुहारी कहाँ छन् भनेर सोध्नुहोस्, विदेशमा छ।
हो भन्छन्।
राज्यको ध्यान कहाँ हुनुपर्थ्यो? विदेश जाँदै गरेको युवालाई यहाँ रोजगारीको व्यवस्था हुनुपर्थ्यो, दीर्घ भिजनका एजेन्डाहरू हुनुपर्थ्यो, दीर्घ भिजनका लागि चाहिँ लागि पर्नु पर्थ्यो।
हो पर्थ्यो।
आज हामी भारतको चामल, चाइनाको लुगा,
हो
विश्व बैङ्कले दिएको ऋणमा रमाएर जो विदेशी भूमिमा दिनभरि रातभरि नभनिकन पसिना चुहाएर कमाएको पैसाको रेमिट्यान्सले यहाँ रमाएर हामी के भन्दैछौँ त भने हाम्रो देश समृद्ध हुँदैछ, समृद्ध नेपाल बन्दैछ।
हो हो
बन्छ समृद्ध नेपाल?
ओली बाको एजेन्डा त्यही नै हो, देश सुखी नेपाल समृद्धि नेपाल।
होइन, ए नारा ठिक छ, शब्द ठिक छ, तर प्रयोग हुनु पर्यो के?
प्रयोग भएन हैन, लागू भएन, व्यवहारमा उतारेन।
कसरी प्रयोग भयो? व्यवहारमा उतार्नको लागि कुनै पनि नागरिकको घरमा सपरिवार बसेर यहाँ आत्मनिर्भर भएर यहीँको रोजीरोटीमा रमाउन पाएको भए, बाहिर गएकालाई फर्काएर यहाँ बोलाउन पाएको भए पो समृद्ध नेपाल सुखी नेपाली हुन्थ्यो। नारा नेपाल दुखी नेपाली हुन्छ। अब नारा नेपाल दुखी नेपाली।
हो देखिहाल्यो। अब के त यो दुई तिहाईको सरकारले जनतामुखी बनेर काम गर्ला लाग्छ या लाग्दैन? नेपाली जनताले आश गर्नुपर्ने के त?
सबैभन्दा पहिला यो दुई तिहाईको सरकारले आम नागरिकलाई न्याय हुने हिसाबले र न्याय पाउने हिसाबले कामको थालनी नै गरेनन्।
गरेन।
अहिले जसरी भए पनि आवश्यक थियो बाँसबारी कोट्याउन, आवश्यक थियो बाल मन्दिर कोट्याउन, खोलेको फाइललाई चलाउनु पर्दैन भन्न आवश्यक थियो। तपाईँ फेरि यो सरकारले गर्छ भनेर आशावादी हुनुहुन्छ। आवश्यक परेको छैन गिरिबन्धु कोट्याउन, त्यो कोट्याउनु पर्दैन थियो, त्यो चलाउनु पर्दैन थियो।
हो
आवश्यक छैन 900लाई चाहिँ गैर नेपाली बनाएर भुटानी बनाएर पठाउनेहरूलाई कारवाही गर्न।
हो
हामीले आशावादी हुने ठाउँ कहाँ देख्नुभएको छ तपाईँहरूले? जसले आफ्नै नागरिकलाई तँ हाम्रो देशको होइनस्, तँ भुटानको होस् भनेर बेच्दै हुनुहुन्थ्यो,
हो
केही पात्र बाहेक अरूलाई चाहिँ नि पदीय पावरमा चाहिँ पुरस्कार दिएर निकालियो।
हो पुरस्कार दियो, निकालियो,
केही व्यक्तिलाई सजाय यही हो मौका भनेर चाहिँ लगेर थुनेर राखिया छ भने कसलाई थुन्यो कसलाई छोडेन होइन, मैले बुझ्दा त थुन्यो ठिकै गर्यो, छोड्यो अन्याय गर्यो।
राखेको छ। हो
यस कारणले कसैलाई पनि गैर नागरिक बनाएर भुटानी प्रमाणित गरेर अमेरिका पठाउँदै गर्ने नागरिकलाई त्यो चाहे मन्त्री परोस् चाहे त एउटा मन्त्रीको किन पिए नपरोस् पिउन नपरोस्, ती सबैलाई कठघरामा आजीवन जेल सजायको चाहिँ नि सजाय सुनाउनु पर्छ।
यसरी हजुर सर, यो सरकारले त अब सजाय सुनाउँछ, कारबाही गर्छ भन्ने त हामीले सपना मात्रै छ। यसरी नै आफ्ना कार्यकर्ताहरूलाई बचाउँदै जाने हो भने अबको अवस्था के हुन्छ होला? नेपाल सम्पत्ति शुद्धिकरणको केसमा ग्रे लिस्टमा परिसक्यो। यदि सुधारतिर लागेन भने 2 वर्षभित्रमा नेपाल कालो सूचीमा पर्दैछ।
यो यसो सबैभन्दा पहिला विश्व सङ्गठनले दिएको ऋण उठाउन नि विश्व सङ्गठन लाग्ला।
हो
हामी आम नागरिकले चाहिँ के बुझ्नुपर्छ भने नि, ऋण लगानी गर्नेले ऋण उठाउँछ कि उठाउँदैन भन्ने भन्दा पनि त्यो ऋणको भागीदार हामी बन्ने कि नबन्ने भन्ने कुरा चाहिँ सोच्नु पर्यो कि। ऋण लिएर आएर घिउ खाने र ऋण लिएर आएर विश्व बजार घुमेर चाहिँ रमाउनेहरूलाई आम नागरिकले के सतहीबाट के सोच्नु पर्यो भने खबरदार, तिमीहरू घिउ खान चाहिँ खाऊ, भोलि यसको मूल्य चाहिँ महँगो चुकाउनु पर्छ है, सोचेर खाऊ भनेर चाहिँ नि सबक सिकाउनु पर्ने दिन आइसक्यो।
आइसक्यो।
यिनीहरूलाई चाहिँ नि समग्र रूपमा चाहिँ नि सम्झाउनु पर्ने दिन आइसक्यो। त्यस कारणले हामी अन्याय अत्याचारको पराकाष्ठसम्म कहिलेसम्म रहने, कहिलेसम्म सहने र कहिलेसम्म चाहिँ नि यस्ता कुराहरू सहेर बस्ने भन्ने कुरा चाहिँ पहिला समीक्षाको विषय छ। 72बाट 82,
हो
62बाट 72 हो, हामी 20 वर्षमा छौँ, जहाँ प्रवेश गर्दैछौँ।
हो हो
अब केही दिनपछि आन्दोलनको घोषणा भएको दिन हो।
हो
हामीले 19 दिन यही चोकमा बसेर आन्दोलन गरेर ल्याएको यो परिवर्तन हो।
हो। के त अब फेरि पनि यी आन्दोलनका अब सरकारले विद्रोहको सङ्केत दिइरहेछ, सरकारले विद्रोह नगरुन्जेलसम्म नसुध्रेला जस्तो देखिरहेछ।
हामी अहिले यो चाहँदैनौँ कि हामी अहिले सुन्नु नि, एउटा कुरो चाहिँ के हो भने सरकारले चाहिँ विद्रोहको लागि सङ्केत दियो या त विद्रोह गराऊ भनेर गराउन खोज्यो भन्ने भन्दा पनि
कति विश्लेषकहरूले त्यही भनिरहेछन्, यो सरकारले विद्रोह नै चाहन्छ भन्ने भनिरहेछन् नि।
हामीले एउटा कुरो चाहिँ बुझ्नु पर्ने कुरा र हामीले आम नागरिकसँग पुर्याउनु पर्ने कुराभित्रका कुरा चाहिँ के हो भने सबैभन्दा पहिला सरकार अन्धो हुन्छ भन्थे, अन्धो हुँदो रहेछ भनेर चाहिँ एउटा बुझ्नु पर्यो र अन्धो सरकारलाई ब्युजाउनको लागि आम नागरिक सचेत हुँदै कम्तीमा पनि खबरदारी गर्दै चाहिँ राम्रा पक्षमा उभिनको लागि खबरदार गर्नु पर्थ्यो।
हो हो
अहिले त के भने सत्ता र शक्तिको आडमा कसैले विरोधै नगर्ने भए, राम्रो गरे पनि वाह वाह, नराम्रो गरे पनि वाह वाह, कसैले कम्तीमा नराम्रो त भनिदिए हुन्थ्यो नि त, नराम्रोलाई नराम्रो भनिदिँदा त त्यो पनि सुध्रिन सक्थ्यो होला नि त।
हो हेर्नुहोस् त, सक्थ्यो।
हो, यहाँ चाहिँ हाम्रो ठिक तिम्रो बेठिक भन्ने सिस्टम बसेको कारणले जे गरे पनि यसलाई राम्रो भनेर चाहिँ स्वीकार्ने सिस्टम बसाले त्यसले अहिले तत्काल त केही नागरिकलाई मात्रै अन्याय होला, नितान्त भोलि गएर समग्र 3 करोड नेपालीलाई नै अन्याय हुनेछ र त्यो अन्याय हुन नदिनको लागि आम सचेत नागरिकले खबरदारी गर्दै खबरदारी अभियान अघि बढाउँदै र सुध्रिय सच्य देश तिमीहरू नै चलाऊ, केही छैन, तर विधि र सुशासनको चाहिँ सिस्टम बसाल भनेर चाहिँ भन्ने चाहिँ व्यक्तित्वहरूको चाहिँ खाँचो छ। हिजोका नागरिक समाजहरू कहाँ गए आज? हिजोका नागरिक समाजहरू खोइ आज?
हो
जहाँ यत्रो बर्बरतापूर्वक चाहिँ लादिँदैछ, जो बर्बरतापूर्वक चाहिँ भ्रष्टाचार मौलाउँदै गएको विश्व बजारले चाहिँ पुष्टि गरिसक्यो, लाज हुँदैन?
हो
हिजो हामीले संहिता लाद नदिएको पैसा खोइ भनेर सोद्धा, हामीले धर्म परिवर्तन गर्नको लागि दिएको पैसा खोइ भनेर सोद्धा लाज हुँदैन?
हो।
लिएर आएर खाने हिन्दू धर्मका चाहिँ ठेकेदारहरू खोइ कहाँ गए? अब त जसले हिन्दू धर्मको ठेक्का लिएर चाहिँ पैसा लिएर आएर धर्म परिवर्तन गराएर चाहिँ धर्म परिवर्तन गराउँछु भनेर लिएर आएको पैसावाला छन् नि, यिनीहरूलाई त कठघरामा उभ्याउनुपर्छ। कानुनको शासन त्यतिखेर सुरु हुन्छ जब भ्रष्टहरूलाई जेल हालिन्छ।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।